नमस्कार। आज हामी यो आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 को जुन निर्माण हुन लागिरहेको मुख्य सडक नागडाँडा सेतीदोबन बेजङ पञ्चमुल हुँदै यो घन्टे जाने सडक, यो जुन पिच हुने काम भइरहेको छ, यो कामको लागि आज हाम्रो नेकपा एमाले वडा कमिटीको एउटा सिङ्गो टिम यहाँ भइरहेको कामको बारेमा अवलोकन गर्न हामी यो काम भइरहेको ठाउँमा आइरहेका छौँ।
हजुर।
सबै हाम्रो साथीहरू, हाम्रो नेकपा एमालेमा आबद्ध हाम्रो कमरेडहरूले जाउँ न हामी के भइरहेछ कामको विषयमा भनेर चिन्ता चासो दिने हाम्रो वडा कमिटीको उपाध्यक्ष कमरेड, हाम्रो युवा सङ्घको जिल्ला कमिटी सदस्य अनि हाम्रो उपसचिव कमरेड, हाम्रो एकदमै चाहिँ हाम्रो सल्लाहकार कमरेड शालिराम कमरेड लगायत हाम्रो सम्पूर्ण टिम यहाँ आएका छौँ। हाम्रो सल्लाहकार लालबहादुर कमरेड अनि एउटा विकास निर्माणमा हाम्रो युवाहरू, हाम्रो कमिटीले जुन चासो हामी व्यक्त जुन भएको छ, यसलाई चाहिँ अरूले पनि भाइ बहिनीहरू, अरू अरू कमिटी, अरू अरू साथीहरूले पनि एकदम अनुसरण गर्नुहुनेछ भन्ने उद्देश्यले पनि हामी यसरी लागिरहेका छौँ। विशेष गरेर यो हाम्रो 2079 सालमा हाम्रो यो सम्झौता भएको जुन बानिया कन्स्ट्रक्सनसँग भन्ने कुरा छ, यो हाम्रो सक्ने काम चाहिँ 2080 साल 81 सालभित्र सक्नुपर्ने, अब यो 82 सुरु भएको छ। यो हामीले चाहिँ यहाँ काम गरिराखेको जुन यो बाटो हेर्ने इन्चार्जले पनि भन्नुभयो के भने यो महिनाको वैशाख महिनाको 30 गते भन्नुभएको छ। र धेरै पटक यो बाटो निर्माण गर्ने क्रममा धेरै पटक हामीले चाहिँ झौझगाएको र हाम्रो यो वडाको वडा अध्यक्ष बानिया कन्स्ट्रक्सनको प्रोप्राइटरसँग चाहिँ उहाँको चाहिँ घर हेटौँडै पनि पुग्नु भएको र धेरै पटक हामीले झकझगाएर यो चाहिँ अलि यत्तिको भएको छ। यही काम पनि हुन्छ कि हुन्न भन्ने हामीलाई डर छ। यो काम र यो बाटोमा सुरुमा 35 करोड रुपियाँ पार्ने हाम्रो संविधान सभाको सदस्य डाक्टर प्राध्यापक डाक्टर गणेशमान गुरुङज्यूले उहाँले निवेदन दिनुभएको थियो भौतिक योजना तथा भौतिक यातायात भौतिक मन्त्रालयमा। त्यही अनुरूप यसमा बजेट परेर हाम्रो यो काम सुरु भएको छ। र त्यसमा पनि अब यही भएको अहिलेको यो सेकेन्ड फेजको काम पनि अलि ढिला भएको छ कि भन्ने हामीलाई चाहिँ एकदमै गुनासो, यो ढिला भइरहेको छ भन्ने जनगुनासो हुँदा हामी चाहिँ आज यहाँ आएका छौँ। र अहिले पक्कै पनि यो महिनाभरिमा हाम्रो यो काम सकिन्छ भनेर हाम्रो यहाँ काम गर्ने यो हेर्ने इन्चार्जज्यूले भन्नुभयो। त्यसको लागि चाहिँ उहाँहरू यो जुन अहिले काम गर्ने हिँडिरहेको उहाँहरूको सिङ्गो टिमलाई हामीले धन्यवाद दिन चाहन्छौँ। र यो पालिकाको वार्ड नम्बर 1 एकदमै विकास निर्माणको यो बाटोको विषयमा र पिचको विषयमा सबभन्दा अगाडि भएको हाम्रो यो वाडा, यो बाटो छिटो हाम्रो घन्टे पुग्यो भने हामी यो स्याङ्जा जिल्ला र पर्वत जिल्लालाई जोडेर हाम्रो चाहिँ जुन यातायातमा एकदमै सहजीकरण गर्नेछ भन्ने मलाई लागेको छ। र विशेष गरेर यसको चाहिँ अहिले काम भइरहँदा यसको थिकनेस मोटाइपन कति हुनपर्ने भएको छ कि छैन ती कुराहरूलाई पनि आज हामी यहाँ हेर्दैछौँ। अब हाम्रो उहाँ काम गर्ने साथीहरू, काम गरिरहनु भएको साथीहरूसँग पनि हामीले यो ढिलाइको कारण के हो त्यो विषयमा पनि हामी बुझ्दैछौँ। र यो अहिले जुन हाम्रो 4.5 किलोमिटर पिच हुने जुन छ अहिलेको यसको चाहिँ दूरी, यो कहिलेसम्म हुन्छ, किन यो ढिला भयो भन्ने विषयमा पनि उहाँहरूसँग हामी अलिकति कुराहरू बुझ्नेछौँ। र यो अहिलेको प्रविधि जुन चाहिँ यो हुन्छ, यो अहिले चाहिँ काम भइरहेको छ, यो चाहिँ अलकत्रमा गिटीहरूलाई चाहिँ टेम्परेचर बढी बनाएर त्यसलाई पकाएर बनाउने
Asphalt pitch.
Asphalt पिचको जुन यो प्रविधि अनुसार अहिले हुँदैछ, यो अलिकति पहिलाको भन्दा अलिक टिकाउ र राम्रो हुन्छ भन्ने कुरो यहाँ जनगुनासो आएको छ। विशेष गरेर यहाँको स्थानीयहरूले चासो दिएर उहाँहरू त बनाउनुहुन्छ जानुहुन्छ, यसलाई चासो दिने र यसलाई चाहिँ सबै कुरा मेटेरियलहरू छ कि छैन भनेर यसलाई चाहिँ हेर्ने प्राविधिक छ। प्राविधिक हुँदाहुँदै पनि हामी चाहिँ यहाँ फेरि स्थानीय निकायको स्थानीय चाहिँ हाम्रो युवाहरू, हाम्रो चाहिँ यो टिम किन यसरी चासो दिन पर्यो भन्दाखेरि धेरै ठाउँमा पिच गरेर जाने र ठेकदारहरूले चाहिँ पछि उहाँहरू गइसकेको एक वर्ष नहुँदै चाहिँ पिचहरू जाने, भत्किने र खाल्टाहरू बन्ने, पानीले चाहिँ बगाउने, छिटै नै चाहिँ सडक बिग्रिने हुँदाखेरि यहाँ चाहिँ हामीले एकदमै उहाँहरूलाई चाहिँ यो नहोस् है भनेर खबरदारी गर्नको लागि हाम्रो टिम यहाँ आज आएका छौँ। पक्कै पनि फेरि पनि आगामी वर्षको लागि पनि थप बजेट परेको कुरो हाम्रो चाहिँ संविधान सभाको सदस्य प्राध्यापक डाक्टर गणेशमान गुरुङले हामीलाई जानकारी दिइसक्नु भएको छ। किन भन्दा अब अहिले आर्थिक वर्षको बजेट 21-22 गते फाइनल हुँदैछ काठमाडौँमा। त्यो कुरा चाहिँ थाहा पाएर जानकारी पाएर 2 दिन अगाडि उहाँ त्यो मन्त्रालयमा पुग्नु भएको थियो र त्यहाँ पुग्दा हामी यसभन्दा अगाडि त्यहाँको सचिव र त्यतिखेरको भौतिक तथा यातायात मन्त्री रघुवीर महासेठ यही बाटो निरीक्षण गर्दै जाँदा सहरेमा एउटा एक्सिडेन्ट पर्नुभएको थियो। त्यसले गर्दाखेरि उहाँले यो बाटोलाई सम्झिरहनु भएको छ र त्यो सचिव पनि यहाँ आएको हुँदाखेरि हामीले चाहिँ यसलाई चाहिँ अहिले पनि प्लस गरेका छौँ है बजेट भनेर उहाँलाई जानकारी भएको हुँदा मैले उहाँ यो बजेट परेको कुरा धेरै चासो दिएर धेरै निवेदन दिएर मन्त्रालयमा धाकोधाई गर्ने हाम्रो प्राध्यापक गणेशमान गुरुङज्यूले जानकारी भएअनुसार मैले यसलाई सामाजिक सञ्जालमा पनि पोस्ट गरेको छु। हाम्रो यो विकास निर्माणमा हाम्रो यो अहिलेको यो टिम हातेमालो जुन विकासमा हातमा हात मिलाएर अगाडि बढ्ने यो टिम छ, यसको पनि आज चिन्ता र चासो भएरै हामीले चाहिँ उहाँ पञ्चमूलबाट यसरी हामी जानुपर्छ, हामी हिँड्नुपर्छ भनेर चाहिँ अहिले काम गर्ने हाम्रो चाहिँ यहाँको इन्चार्ज लगायत उहाँको सिङ्गो टिमलाई पनि अहिले हामी यहाँ अलिकति के छ भनेर उहाँहरू बिचमा जानकारी लिन्छौँ र अझ पनि हामीले खबरदारी गर्नुपर्ने जरुरी छ। हामीले चाहिँ मैले धेरै पटक धेरै ठाउँमा ठेकदारहरूले विकास निर्माणमा ठगेको कामहरू मैले पत्ता लगाएको छु। यही चाहिँ बाटो बन्दाखेरि त्यहाँ पुल बन्यो नि, पुल बन्दाखेरि 2 वर्षमा बन्ने पुल 5 वर्ष 7 वर्ष लाग्यो। त्यहाँ हामी चाहिँ ठेकदारसँगै हाम्रो लडाइँ भयो, ठेकदारलाई चाहिँ ऊ हात पनि हाल्ने काम भयो। त्यो उहाँहरूको धेरै ठाउँमा ठेकदारहरूको कमजोरी भएको हुँदा यहाँ नहोस् है भनेर खबरदार दिन जुन हामी आएका छौँ। सबैले यो बाटो छिटो बनोस्, राम्रो बनोस्, अझै बजेट परोस्, अझै एकदमै चाहिँ टिकाउ होस् भन्ने हाम्रो चाहिँ आग्रह, सम्पूर्णको आग्रह त्यही छ। र यति भन्दै फेरि केही कुराहरू राख्न पऱ्यो फेरि राखौँला र केही कुराहरू हाम्रो यो काम गरिरहनु भएको हाम्रो प्रचण्ड भाइ, विनोद भाइलाई, हाम्रो विनोदजीहरूलाई पनि सोधेर यसको बारेमा हाम्रो जुन युट्युबर चिरञ्जीवी ढकाल हुनुहुन्छ, जुन हाम्रो चाहिँ पञ्चमूल वार्ड नम्बर 1 को निवासी, हाम्रो नेकपा एमाले किसान महासङ्घको वडा कमिटीको अध्यक्ष हुनुहुन्छ, उहाँले पनि यस्ता चाहिँ समाचारहरू सम्प्रेषण गरेर धेरै ठाउँमा जताततै चाहिँ फैलाउनु भयो भने हाम्रो पार्टीको विषयमा पनि र हाम्रो युवाहरूको चासोको विषयमा पनि जताततै सबैले जानकारी पाउनुहुन्छ। त्यही भएर मैले चाहिँ युट्युबरलाई पनि धेरै ठाउँमा हरेक कार्यक्रममा मैले चाहिँ धन्यवाद दिन व्यक्त गर्न चाहन्छु, किनभने उहाँले धेरै कुराहरू बाहिर सेयर गर्नुभएको छ, धेरै कुराहरू जानकारी पाउनुभएको छ यो ठाउँको, यो गाउँको। आज हामी यो कार्यक्रम सकेपछि यहाँको अर्ग्यानिक चाहिँ फलफुल औषधि खाएर हाम्रो टिम अनि फर्कनेछौँ। नमस्कार, धन्यवाद। सहयोग गरेको छ है तपाईँहरूलाई चाहिँ यहाँ हाम्रो त्यो सामाजिक भवनमा तपाईँहरूलाई एकदमै चाहिँ राखेका छौँ होइन, त्यो कुरो होइन।
बहुत, त्यो त बहुत, त्यसमा त हामीले उहाँहरू भएर होइन बहुत गरेका छौँ। हामीले पछाडि नै भन्छौँ, उहाँ अगाडि भएर भने होइन।
तपाईँको चाहिँ यो कम्पनी फेरि एकदमै नेपालभरि नै पपुलर होइन, यो निर्माणमा तपाईँ धेरै अगाडि त्यहाँ तल एउटा कन्स्ट्रक्सन आयो कान्छारामको हो कि कुन अरे यो हाम्रो पुलको कति समय लाग्यो बन्दाखेरि कान्छाराम होइन, त्यो कति समय लाग्यो, तर यो चाहिँ कम्पनीले कमसेकम काम सक्ने भयो भन्ने कुरो हामी 100मा 100 आशावादी भयौँ कि त्यसमा पनि तपाईँहरूलाई हामीले धेरै धन्यवाद दिन्छौँ।
कान्छाराम अब सकियो नै, हामीलाई गाउँले सहयोग गर्नुभयो, उहाँले गर्नुभयो, यहाँ राख्नलाई यहाँ ठाउँ बनाइदिनु भयो। अब पवन काजीज्यू अध्यक्षज्यूले धेरै समन्वय गरिदिनु भयो, त्यो कारणले अलिक सजिलो भयो हामीलाई। गाउँलेको चाहिँ फुल सपोर्ट
तर बिचमा त त्यो कङ्क्रिट नपारै गाह्रो भयो होइन?
नै। अब विवादहरू भयो बेसको लागि, अब
अनि विवादले नि 2-4 महिना त
खाइदियो नि,
डिस्टर्ब गर्यो।
डिस्टर्ब गरेर एकै ठाउँबाट अर्को 2-4 ठाउँबाट गर्दा त
उहाँहरू गएर हाम्रो लागि बोलिदिनु भयो, विकासको लागि तपाईँहरू विरोध नगर्नु भन्दा तलको मान्छेले माथिको विरोध गरे भएर पनि ढिलो भयो कि, नत्र त अस्तिको वर्षै सिद्धिन्थ्यो कि।
ढिलो
ए त्यो ढिला हुने कारण भनेको त्यो पनि एउटा रह्यो।
अख्तियारमा गएर उहाँहरूले गएर अख्तियारमा हालिदिएर अन्त एउटा,
तपाईँको यस्तो यस्तो बुझ्नु न, हजुरको हामीले स्ट्रक्चरको काम गर्दै गर्दाखेरि हामीले भ्याउनु पर्ने भन्दा चाँडो भएको स्ट्रक्चरको काम, त्यसपछि सब्बेस गरियो, बेस गर्दै गर्दा कति समय त भयो नि।
अनि फेरि अघि हजुरले जुन पुल भन्नुभयो त्यसले गर्दा पनि डिस्टर्ब भयो नि त हामीलाई, के त पुलले गर्दा एक सिजन त त्यसै खाइदियो।
यहाँ त तपाईँको खासै नेचुरल सोर्सेसहरू केही छैन नि, मेटेरियल त सबै बाहिरबाट ल्याउनु पऱ्यो।
छैन छैन
बाहिरबाट ल्याउँदा त मेसिनरी चिजले बोक्न पऱ्यो, गर्न पऱ्यो। यो फेरि आसफाल्ट भनेको यति बुझ्नु, यो पिचहरू मध्येको चाहिँ नम्बर 1 पिच हो कि।
आसपाल।
त्यो हुँदै
ए
यो त अब यहाँ भएपछि त 20 वर्ष केही हुँदैन कि,
गर्दाखेरि
अब यस्तो छ हजुरहरूलाई
आजको क्षति चाहिँ के भयो तपाईँहरूको, कस्तो के
केही पनि भएन।
होइन, तपाईँहरूले यो गर्छु भन्दा भन्दै यो भौगोलिक अवस्था यो भएर चाहिँ
उताबाट झऱ्यो, काम बन्द भयो, त्यही हो।
काम बन्द हुने ठुलो क्षति हो नि।
तपाईँहरूले चाहिँ गर्न सक्नु भएन नि। अब हामी
यो सिसा त आजै फुट्यो कि पहिला फुटेको?
नै पहिले फुट्यो, केही नि भएन, जनधन
मेसिनलाई
मान्छेलाई
केही भएन,
क्षति भन्दा नि कामै
अब अहिले हाम्रो थिकनेस कति हुनुपर्ने हो
मान्छेलाई केही पनि भएन।
राखेको आफै बग्यो भनेर सुन्थेँ मैले हो।
यो?
हजुर,
भनेपछि ब्रेक
हाम्रो 4 सेन्टी
पानी भरेर उता गएको अनि ओटै नागेर आयो क्या।
4 सेन्टी।
4 सेन्टी हो कि र कुनै कुनै ठाउँमा तपाईँको 6 सेन्टीभन्दा बढी पनि छ। खाल्टो साल्टो गर्दाखेरि धेरै धेरै
अस्तिकोचोटि त सबै 6.5 सेन्टी भयो,
उता भयो नि।
धेरै भइरहेछ।
भयो भयो
तपाईँको फेरि यस्तो मेसिनरी चिजले गर्ने कुरो ठ्याक्कै फिक्स त हुँदैन, छु भने जस्तो पनि होइन, त्यो गर्दै गर्दा तपाईँको बाक्लो झऱ्यो, अब त्यो काटेर सम्भवै छैन।
फिक्स हुँदैन। अनि फेरि हामीलाई पागल भन्दा बाक्लै झर्न आउँछ कि पछि थप्नलाई गाह्रो हुन्छ। बरु त्यही बेला अलिकति बाक्लो भयो त केही फरक पर्दैन। त्यही माथि यो गाउँलेलाई त अलिकति बाक्लो भयो भने केही हुँदैन, बहुत सहयोग गरेका छन् बिचरा, राम्रै होस् भन्छौँ यो कुरा। उहाँहरूले बहुत सहयोग गर्नुभयो
अनि यो बाटो भनेको त हाम्रो हो कि, हाम्रोलाई तपाईँहरूले पनि हाम्रो भनिदिनु भयो, त्यही हामीलाई खुसी छ कि कुरो त्यो हो कि। किन भन्दा हाम्रो हो, यो उहाँहरूको उनीहरूको भनेर छोडेर हिँड्न खोज्नु भएन नि, तपाईँहरूले हाम्रो भन्नुभयो, त्यही यो सबभन्दा ठुलो कुरो कि।
हाम्रो लागि। उहाँ तल झगडा गर्ने नि गए, सबै गरे जे होस्।
हामीले कति समय त आफैले पनि बेल्चा गाडीमा हिँड्दै गर्दाखेरि आफैले बेल्चा लाएर पनि हटाएको छौँ कि कति ठाउँमा हो क्या भनौँ
गाउँले नै हामीलाई हाम्रै भन्ठाने कि, हामीलाई चाहिँ फेरि यस्तो कि यिनीहरू ठेकदार भन्ने कहिले पनि व्यवहार गरेनन्, आफै ठेकदार जस्तो गरे गाउँलेले, हाम्रै त हो नि भने जस्तो व्यवहार गर्नुभयो। त्यो कारणले अलि सजिलो भयो काम गर्नलाई। न यो केही नपाउने ठाउँ नत्र गाह्रो थियो नि त, धेरै सहयोग गर्नुभयो नि उहाँले। र पवन काजीले त कति दौडे दौडे, हाम्रो अध्यक्षज्यू र पवन काजी त धेरै गरे उहाँहरूले चाहिँ हाम्रो लागि, हिँडिदिनु पनि भयो क्या आफ्नो काम छोडेर।
अब चाहिँ
हिँड्न पनि पऱ्यो नि आफ्नो गाउँठाउँको लागि होइन, छिटोभन्दा
त्यति चाहिँ गर्नुभयो, बहुत गर्नुभयो।
होइन, जे फ्यामिलियर भएरै काम गर्न पायो त्यही नै हो।
छिटो पिच हुन छ यहाँ होइन।
अब बिस्तारै काम गर्दै गर्दा ढिलो ढिलो चाँडो हुने भने त भइहाल्ने भयो।
त्यस्तो हामी ठेकदार उनीहरू गाउँले भने जस्तो कहिले पनि गर्नु भएन।
यो भूगोलको अनुसारले, यो बारिसको अनुसारले गर्दा पनि।
होइन, मान्छेले ढिलो भयो भन्दा नि उहाँहरूले बुझेको थियो किन ढिलो भयो, त्यो हाम्रो पक्ष राख्दै पनि उनीहरूले हाम्रो भन्दा नि उहाँहरूले राखिदिनु भयो कि।
होइन, यस्तो भयो, हामीले चाहिँ एउटा कृषि सडक खन्ने क्रममा पनि तपाईँहरूलाई हामीले सहयोग माग्यौँ, यहाँ ट्रायर छ, ल न हजुर ट्रायर पठाउनु पर्छ साथी भनेर भनेपछि सेट्ट उहाँहरूले टाइममा फुल पठाइदिनु भयो, हामी त्यो अहिले सम्पन्न गऱ्यौँ कि।
हो
त्यो पनि एउटा सहयोग हो कि यहाँ सोसाइटीमा पनि सहयोगको आदान प्रदान हुनुपर्छ कि।
सहयोगको भावना पनि भइरह्यो कि।
पर्छ।
अझ पनि हाम्रो बानिया कन्स्ट्रक्सनलाई हामीले धन्यवाद दिनु नै पर्छ। अब तपाईँहरूले अब यहाँ भन्छ नि, अब होइन यहाँ यहाँको समुदायले भन्छ, जनताले भन्छ, आउने मान्छेहरूले देख्दाखेरि पिच भएन भएन, पिच हुन सजिलो छैन। हामीले अन ग्राउन्डमा देखियो क्या पिच। यो तपाईँको फर्स्ट पिच हो यो तपाईँको यो ठाउँमा आसफाल्ट पिच।
हो
योभन्दा पहिला त भन नि शिरबारीको आसफाल्ट पिच त होइन। यो पिचमा कतिको कठिनाइ छ, कतिको स्ट्रगल गर्नुपर्छ भन्ने कुरा हामी प्रत्यक्ष देखियो क्या। कहिले मेसिन बिग्रिन्छ, कहिले पानी हुँदैन, यस्तो हाइल्टिच्युड एरिया छ होइन, कहिले लेबर पाइन्न टाइममा, अब गाडी पाउँदैन, पानी पर्छ, आज बेस हाल्यो भोलि बगाएर लान्छ, बहुत प्रब्लम समस्याहरू, बहुत स्ट्रगलहरू उहाँहरूले खटाएर गर्नुभएको छ।
हो
हामीले अझै पनि सहयोग, अझै पनि उहाँहरूलाई केही सहयोग गर्नुपर्छ भने, दिनुपर्छ भने हातको सहयोग दिनुपर्छ कि बलको सहयोग दिनुपर्छ, काहीँ भनेर हुन्छ कि काहीँ केही कमी बेसी भएको खण्डमा हुन्छ कि होइन, त्यसको लागि पनि हामी यो नेकपा एमाले सिङ्गो नेकपा एमाले हाम्रो वार्ड कमिटी एकदम तत्पर छ तपाईँहरूको लागि।
हो
आज फर्स्ट टाइम हामी आएर यहाँ तपाईँसँग अलिकति सानो छलफल ल्याइरहेका छौँ हामीहरूले होइन।
गरियो।
त्यसको लागि कोही समस्या छ भने चाहिँ हामीलाई पनि केही जानकारी गराइदिनु पर्यो।
र यसको टेक्नोलोजीको विषयमा केही जानकारी दिनु, टेक्नोलोजी कस्तो रहेछ त यो भनेको अहिले हजुरले भनेको?
यो टेक्नोलोजी भनेको त तपाईँको यो फर्स्ट टाइमै देखियो हामीले भनौँ न। हुन त अब यो नेपाल अधिराज्यभरि त यस्तो टेक्नोलोजी हर ठाउँमा छ, खास यो विगत ठाउँमा यस्तो ठाउँमा आएर त उहाँहरूको एउटा तपाईँको यत्रो मिसिन कति करोड घाटा छ क्या उहाँ बानिया कन्स्ट्रक्सनलाई।
खास के के रहेछ यसमा? अँ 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 छ छ छ अँ छ छ
फेरि पनि यो हाइल्टिच्युडको एरियाले गर्दाखेरि मेटेरियलको कमी कमजोरीले गर्दाखेरि एक त सबभन्दा तपाईँको जनता छ अबुझ, र
डिजलले उता आगो बल्छ, यो अहिले चाहिने जति गरेर नि हाइवेहरू
अब छ
राजनीतिको हिसाबमा गर्दाखेरि भन्ने हो भने नि राजनीतिको पाटाहरू धेरै छन्,
दुई थ्री पनि चल्छ, तर चाहिन्छ कि
छन् छन्
तर यो एरियामा पाटाहरू धेरै भए पनि होइन यो ठाउँ त एउटै सिङ्गो पञ्चमूल हो नि त।
थ्री फेज चाहिन्छ कि, किन हाम्रो गाउँमा थ्री फेज लाइन छैन। अनि जेनेरेटरले
हो अँ अँ एकदम
काङ्ग्रेसको होस्, एमालेको होस्, राप्रपाको होस्, माओवादीको होस्,
त्यही जेनेरेटरमा राजा
हो
त्यसमा कोही प्रब्लम भएन।
अहिले बनाउन लाग्ला
छैन
तर विकास क्षेत्रमा त सामाजिकमा एक साथमा एक साथ दिन सक्नु पर्यो कि
अब यो बने बन्छ, नबने भोलि अर्को लिएर आएर त्यो काम चाहिँ रोकिँदैन।
पर्यो।
यो अलिकति ढिला सुस्ती भएको कारणै यो छ।
नयाँ वर्षमा बनाइदिन्छु भनेको थियौँ हामीले, नयाँ
अँ
अब तपाईँको यो बेस ल्याउन जानु पर्यो उहाँ,
वर्ष नयाँ आफ्नो
अँ
यहाँ हाम्रो कोही यो भूगोलमा बेस छैन।
इक्विपमेन्ट अन्त व्यस्त भयो, त्यो कारणले यो इक्विपमेन्ट
छैन,
त्यो बेस लिँदाखेरि नि तपाईँको जोग्लेमा कति बवाल भयो, तपाईँको
खोज्दा खोज्दै ढिलो भयो कि, नत्र यो त तपाईँको 3 लाख 10 गाडी आयो भने 10 दिनमा त
भयो भयो
4-5 महिना त त्यहाँ विवादै भयो तपाईँको।
त्यसलाई ठुलो कुरो छैन।
विवाद भयो, ती पनि समस्या आयो
हाम्रो काङ्ग्रेसकै साथीहरूले
र यो
आयो हो एकदमै
गर्नुभयो।
चाहिँ यो पानी
एकदमै हो।
यो त आँधी खोला हो नि त, आँधी खोला 6 नम्बर 6वटा वार्ड छ, 6 नम्बर वार्ड बन्नु र 1 नम्बर वार्ड बन्नु त यो आँधी खोला गाउँपालिका बन्नु हो नि।
गर्ने, किनभने हाइवेर हामीले रोलरले पानी हालेर नै सेलाउने, ठुलो मान्छे पर्नु भएन, यस्तो पानीले चाहिँ केही असर गर्दैन।
हामी पार्टीगत भन्दा पनि हामीले चाहिँ गाउँका हामी
त्यो कुरा हाम्रो नेताहरूले नि बुझिदिनु पर्यो,
यसले हामीलाई पेलेर सेलाउने
एकै बासिन्दा भनेर जानुपर्ने हो त्यसमा,
जान्नु पर्यो, हामी एकै बासिन्दा हौँ भनेर जान्नु पर्यो।
हालेर रोलिङ गरेपछि
त्यसै जानु पऱ्यो।
र एक आपसमा भने हाम्रो यो पञ्चमूल समुदायका पञ्चमूल
र यसको टेक्नोलोजीको विषयमा
पहिला अर्कोले गर्छ, यसले चिल्लो बनाउँछ।
समुदायका पार्टीका मान्छे, काङ्ग्रेसका मान्छेले पनि काङ्ग्रेसका मान्छेले विरोधी गरेको छैन, उहाँ गएर उनीहरूलाई सजेसन दिन सक्नु पर्यो,
नम्र
पर्यो
कन्भिन्स गर्न सक्नु पर्यो होइन।
दिइराख्यो नि मिटरभन्दा माथि हो त्यो छ, त्यसले
पर्यो हो
हजुरहरूले यो विरोध गर्नु भएन,
भएन
चिल्लो बनाउँछ।
यो तपाईँले विरोध गरेको पार्टी त हामी हो, हामी पनि त यथावत यो स्थानमा छौँ भन्ने एउटा कम्प्रोमाइज गरेर, सरसल्लाह गरेर होइन, सहज गरेर यो कामलाई प्रक्रिया अगाडि बढाउनु पर्ने हो।
छौँ
फेरि पनि त्यो कुराहरू हाम्रो 1 नम्बर वार्डकै हाम्रा काङ्ग्रेसका साथीहरूलाई हामीले सरसल्लाह गरेर हामी सहज गरेर तल पनि गइयो, हामी डेलिगेसन पनि गइयो, जुग्लेमा गएर हाम्रो समन्वय भएर हाम्रो यो काम प्रक्रिया अगाडि बढिरहेको छ। हिजो आजदेखि उहाँहरू लागि परिराख्नु भएको छ, बर्खाको बर्सातको टाइम नजिकै नजिकै आइरहेको छ होइन।
आएको छ हो,
त्यसो हुँदाखेरि हामीलाई पनि चिन्ता छ, उहाँहरूलाई पनि चिन्ता छ। हामीलाई भन्दा 100% उहाँहरूलाई चिन्ता, घाटामा घाटा, अब कतै बाढी पहिरोले बगाएर लान्छ भन्ने कुरो छ, कतै अब यो मेटेरियलहरू अब तपाईँको पानीले गर्दाखेरि यो आसपाल पिच हो यो,
उहाँलाई चिन्दैछ। सत्य कुरो यो हो कि
भोलि त सर, भोलि रेडी
नर्मलवाला पिच छैन। त्यसो हुँदैन हामीलाई भन्दा चिन्ता उहाँहरूलाई छ।
यो चाहिँ कति करोडको अरे यो चाहिँ योजना?
योजना तपाईँको टोटली पहिला त 35 समथिङ 35 करोडको होइन, 35को
पहिले 35, पहिले 10
12.5
पछि फेरि तपाईँको 12.5को हुन त तपाईँको 15 करोडको।
अँ
अब तपाईँको ठेक्का त्यही त हो नि, अब टेन्डर हुन्छ तपाईँको घटबरको हिसाबमा गर्दाखेरि उहाँ घटेर नि घाटै परेर लिनुभएछ।
हो हो
यो आँधीखोला गाउँपालिकाको पञ्चमूल 1मा यो पिच हामीले घाटै परेर भन्ने नि गर्छौँ भन्ने उहाँको एउटा इच्छा चाहना, एउटा पर्यटकीय एरियाको नाताले पनि एसियाको होमस्टे नमुना होइन, पर्यटकीय एरियाको नाताले पनि आउने जाने तपाईँको 77 जिल्लाको मान्छेहरू आउनु जानु त्यो व्यवस्था पनि र बाटो सहज आउन जानलाई सजिलो होस् भनेर यो यस्तो अफलोड जस्तो एरियामा होइन छिटोभन्दा छिटो पिच गरिदिनु पायो भने उहाँको जनतालाई सेवा हुन्थ्यो, उहाँ आउने पर्यटकहरूलाई सेवा हुन्थ्यो भन्ने तरिकाले उहाँहरू पनि लागिरहेको हुनुहुन्छ।
हो हो सेवा त अवश्य हो।
हामी पनि हाम्रो एउटा एमाले सिङ्गो एमाले वार कमिटीका आज सरसल्लाह गरेर ल जाउँ न त साथी, के कसो भइरहेछ, अब अन्तिम अन्तिम अवस्था आयो, कोही हामीले अझै सहयोग गर्नुपर्ने कुराहरू छन् कि, कोही अप्ठ्यारा अप्सनहरू छन् कि, खुट्किलाहरू छन् कि, हामीले केही गरेर हुनुपर्ने हो कि भनेर हामी यसो त्यहाँ सरसल्लाह गरेर आज हामी यो
छन् कि छन् हो
अहिले पहिला चिठी लेख्नु
माझु भन्ज्याङको तल यो आसपाल भएको ठाउँमा हामी आइपुगेका छौँ।
हजुर
त्यसो हुँदाखेरि यो कामहरू भइरहेको छ, सबै कुराहरू राम्रो भइरहेको छ।
एउटा फोटो खिचौँ त हामी त्यहाँ बसेर
हजुर
त्यसमा हामी एकदमै राजी खुसी छौँ र बान्य कन्स्ट्रक्सनलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद भन्न पनि चाहन्छौँ।
हो।
उहाँहरूले 100% सक्दो काम गरिराख्नु भएको छ, त्यसमा हामी एकदमै खुसी राजी छौँ।
र यहाँको नयाँ टेक्नोलोजीको विषयमा यो चाहिँ कस्तो, यो विषयमा थोरै जानकारी दिनुहोस् न हजुरले।
अब यो हजुरको अहिले हाम्रो यहाँ तल र माथि गरेका चाहिँ पहिला गर्नुभएको यहाँ चाहिँ त्यसलाई डिबिएसटी भनिन्छ।
हजुर।
त्यो चाहिँ अब अलकटा छरेर गिटी हालिन्छ।
अँ
यो चाहिँ हाई टेम्परेचरमा गरिन्छ, मेसिनमै रेडिमेड बनेर गएर हामीले रोडमा हाल्ने मात्र हो।
अँ
पर्सेन्टेज वाइजै हुने भयो।
अनि यो जस्तो हाम्रो हाइवेहरू गर्छौँ नि बलियोको लागि, सेम त्यही क्याटेगोरीको पिच हो, त्यति नै बलियो हुन्छ र महँगो पनि हो, यो बलियो पनि हो।
अँ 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 अँ
अब महँगो भयो जस्तो बलियो यसै हुने भइगयो।
बलियो पनि हो भनेपछि अब लगभग कति वर्ष जति खप्ला यस्तो ठाउँमा पनि, यसो अनुमान हजुरले ठ्याक्क भन्दा?
यो ठाउँमा त अब उहाँहरूले पानीको पाइप साइप खन्नलाई मुनिबाट पानी सानी खल्न अब खाल्टो बनाउनु भयो भने चाहिँ मुनि अलग कुरा भयो, नत्र यत्तिकै भयो भने त यिनीहरू योगाको पिच त 8-10 वर्ष मजाले केही हुँदैन,
त्यो अलग कुरा भयो, एकदम मजासँग चलाउन पाइन्छ होइन?
केही हुँदै हुँदैन। यो 13 महिना त हाम्रै जिम्मा भयो।
अँ त्यही त
अब त्यो भएपछि अब हामीले 13 महिनापछि 14 महिनामा बिग्रिन त बनाउँदैनौँ, पक्कै राम्रै बनाउँछौँ होइन।
हो,
त्यो कारणले यो पिचको अहिलेसम्म रेकर्ड भनेको आसफल्ट भनेको सबै ठाउँमा 7-8 वर्ष मजाले ठुलो गाडी चल्ने ठाउँमा चल्छ भनेपछि यहाँ त खासै 2-4वटा बसहरू चल्ने हो।
मजाले चलेको छ।
त्यो कारणले गर्दाखेरि यहाँ उहाँहरूको राम्रै जान्छ।
अब यसमा के जिज्ञासा हुन्छ भने अब यो टेक्नोलोजी छ नि जुन हजुरहरूको, यति टेक्नोलोजी राख्नको लागि कति लगानी लाग्दो रहेछ हजुरहरूको तर्फबाट के?
हजुर, अब यस्तो त अफिसलाई थाहा हुन्छ हामीलाई, यो त अफिसले किन हाम्रो प्राइभेट हो होइन, रेन्टको होइन।
अँ त्यही त।
अब रेन्टमा ल्याउँदा कति वर्ष थाहा छैन, यो त हाम्रो आफ्नै भएको कारणले।
र अनुमान गर्दाखेरि र यहाँ कति जतिको मेसिन होला र कति करोडकै?
मेसिन त यो पिच बनाउने मेसिन मात्र करोड प्लस छ नि।
अँ त्यही त।
अब यहाँ गाडीहरू गुड्छन्, अब अहिले यो चिप्सहरू लिन गएका छन् पोखरा कोत्रे, गाडी घोडा छन्, अब ती जोडे त कति कति किन नहुनु, 5-7वटा त गाडी छ, रोलर यो मेसिनहरू छ।
अरू अब लगभग 10-12 करोडको यहाँ सामानहरू छ। त्यही त।
बेसहरू नि त सबै यहीँ आएर यहीँ मेसिन नयाँ मेसिन ल्याएर फिट गरेर सबै यहीँ मेटेरियलहरू यहीँ बनाउनु भएको नि त।
क्रसरै थियो मोबाइल क्रसर।
र यो चाहिँ कति दिनमा सकिन्छ अब ट्याक्क लगभग?
अब यो यस्तो पानी परेन, केही भवितबी भएन भने त यो 10वटा 12वटा 15वटा दिनमा मजाले जति सकिन्छ।
हजुर, ए 12-15 दिनमै सकिन्छ। हस् हुन्छ, हजुरलाई धन्यवाद है।
हस्, मेरो विनोद घिमिरे।
र हजुरको शुभ नाम? हस् हुन्छ, धन्यवाद। र यहाँ हाम्रो इन्जिनियर सर हुनुहुन्छ र उहाँको शुभ नाम र परिचय दिनु न।
के भएर म प्रचण्ड दाहाल, राप्ती 2 चितवन घर, अहिले बानिया निर्माण सेवामा कार्यरत छु भनौँ।
हजुर हजुर। र यहाँ कसिएर काम गर्नुभयो?
अहिले गरिरहेछौँ कसेर, राम्रै गरिरहेछौँ, भइरहेछ।
हजुर, हस् हुन्छ, हस् हुन्छ, धन्यवाद।
आएदेखि लास्टसम्म उहाँ त यहाँ खटिएको खटिए हुनुहुन्छ।
एकदमै है। त्यही त, यहाँ बिचमा अलिकति अपडेट गर्न पाइएन म पनि भएन, र अब चाहिँ
त्यो त औसुल कता छ, औसुल
यहाँको बारेमा त उहाँ हो कि सबै यो डकुमेन्टेसनको बारेमा यताउता सबै एज ए होल ओभरअल उहाँ हुनुहुन्छ।
लगातार अपडेट हुन्छ। हो हो, त्यही त, सबै है। अँ अँ हजुर हो, एकदम
हाम्रो विनोद सर यहाँको इन्चार्ज अहिले भनौँ होइन, उहाँले फेरि उहाँहरूको फेरि एउटै ठाउँमा छैन नि त, नेपाल अधिराज्यभरि 30-30 ठाउँमा छ, जान
छ छ छ।
यी स्याङ्जामै 4-5वटै होला।
पऱ्यो। स्याङ्जा जिल्लामा सायद 4-5वटै होला होइन।
अँ अँ जहाँ हेर्नु पऱ्यो।
मिहिनेत त 100% गरिराख्नुपर्छ, हामीलाई थाहा भएकै कुरो हो कि हामीले जाने कति बाहिरको मान्छेले भन्नुहोस् न पिच भएन, पिच हुन सजिलो छैन कि हामी अन ग्राउन्ड फिल्डमा हेऱ्यौँ नि त होइन।
हो हो, एकदम।
त्यसो हुँदैन उहाँले जति गर्नुभएको छ एकदमै मोरीमेटी गर्नुभएको छ।
अब जस के हुन्छ भने स्थानीयहरूले नबुझेका मान्छेहरूले के हुन्छ भने यो काम ढिला भयो होइन, ढिला सुस्ती भयो, के भयो भन्ने हुन्छ नि त। अब र यहाँको वास्तविकता चाहिँ अर्कै हुँदो रहेछ भन्ने कुरो थाहा भयो नि त हजुरले होइन।
उहाँ त स्थानीय जिम्मेवार पदमा नि हुनुहुन्छ, तैपनि कम्पनीको बारेमा भनेपछि बुझेर भन्नुभयो नि त उहाँले।
दोष लाउन सजिलो छ होइन, यथार्थमा आएर यहाँ हेर्दाखेरि चाहिँ एकदम मिहिनेत देखियो।
मिहिनेत देख्यो। अब उहाँहरूसँग हाम्रो सुरुमा हाम्रो भेटघाट भयो होइन। म एउटा यस आँधीखोला गाउँपालिका वडा नम्बर 1 को पञ्चमूल सामुदायिक वनको अध्यक्ष भएको नाताले वनको उहाँहरूलाई अब एउटा स्पेस चाहियो होइन, यत्रो मिसिन राख्नु पर्यो, यत्रो आसपाल मिसिन कति पो लाग्छ, उहाँबाट ल्याउन कति प्रब्लम हुन्छ।
हो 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 चाहियो, त्यही त त्यही त, हो
हामी वनको समन्वय गरेर हामीले यो ठाउँहरूलाई पनि राम्रो हेरेर रेकी गरेर होइन, यो भूगोलमा कहाँ
सही ठाउँमा राख्नुभएको छ कि अनि
रेकी गरेर पछि यसको लागि उहाँहरूलाई खेलको लागि भलिबलको लागि यस्तो हुन्छ भनेर त्यो
कुन ठाउँमा हुन्छ अनि
हो दामी हुन्छ।
डिजाइन गरेर उहाँले उहाँको भिजनमा यो ठाउँ
हो
भोलि हाम्रो कोही पर्यटकीय
सेलेक्ट गरेर अनि गरियो क्या हामीले।
त्यही त
हिसाबले हाम्रो भिजन केही होइन, भोलि यहाँ पिकनिक स्पट बनाउन सकिन्छ या त केही न केही बनाउन सकिन्छ, यो ठाउँमा राख्दाखेरि सुटेबल हुन्छ भनेर हामी सरसल्लाह गरेर यो ठाउँलाई नियुक्त गरेर हामीले उहाँहरूको मिसिन यहाँ सेटल गराइयो होइन।
हो
फेरि पनि राम्रै भएछ, नजिकै पनि भयो।
एकदमै
तपाईँको धेरै टाढा हुँदाखेरि अलिकति आवत जावतको पनि अलिक समस्या होइन,
सेन्टरमा पनि छ फेरि दुईपट्टि गर्न सेन्टरमा थियो कि अब उता त भ्याइयो।
हजुर
जनता र हाम्रो उहाँहरूको त लिङ्क भइराख्नु पऱ्यो नि त होइन, धेरै टाढाको दूरी भयो भने समस्या हुने होइन।
हो हो हो
त्यसो हुँदाखेरि बस्न खाना पनि अब चाहियो, वनमा त होटल व्यवसाय यताउता त केही पनि छैन।
छैन छैन, धेरै सोचेर मिलाउनु भएको छ।
त्यसो हुँदाखेरि हामीले त्यो सब कुराहरू सोच विचार गरेर हामीले।
यो पिचको विषयमा दुईवटा कुरा भनिदिएँ।
हजुर
यो हामीले हाम्रो पिच किन राम्रो आसपाल भन्छौँ भने हाम्रो एग्रिगेट युज हुन्छ, चिप्स युज हुन्छ, त्यसपछि डस्ट, भिटामिन, यो चाहिँ पर्सेन्ट वाइज चाहिँ मिक्स हुने भएपछि त प्रोपर राम्रो हुने भयो नि त।
हजुर ए त्यो कम्प्युटर सिस्टमबाटै मिक्स हुन्छ भनेपछि त ठ्याक्क जति चाहिने हो
डिजिटल हो त्यति
पर्सेन्टेज वाइज
त्यति नै भएपछि त त्यो जेको त्यही हुने भयो।
मान्छेले थपघाट गर्न मिलेन कि यसमा चाहिँ,
त्यो भएपछि
हो त्यो कुरो मैले अघि सोध्न खोजेको कि
मेन भनेको त्यही हो,
यसमा थपघाट गर्न मिलेन,
एकदम खुसी लाग्यो ठ्याक्क।
आसफाल्ट भनेको।
यो अटोमेटिक हो।
हजुर।
हो यो सिस्टम चाहिँ बल्ल एकदमै राम्रो आयो कि नेपालमा अब होइन, अब चाहिँ धमाधम विकास हुन्छ भन्ने आशा लाग्यो नि त। हस् हुन्छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ है।
प्रविधि अलिकति अलि एडभान्स प्रविधि हुन्छ क्या यो टेक्नोलोजी भने एडभान्स टेक्नोलोजी।
आज चाहिँ एकदमै राम्रो जानकारी दिनुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यसरी आज चाहिँ हामीले यहाँको रिपोर्टिङ गर्ने क्रममा अब यो बाटोको थोरै फुटेजहरू पनि हामी देखाउँछौँ। आज धेरै राम्रो चाहिँ हामीले यहाँको जानकारीहरू यहाँ सरहरूबाट पायौँ र उहाँहरू पनि यहाँको स्थानीय बासिन्दासँग धेरै नै खुसी भएको रेकर्ड पाइयो भने उहाँहरूले पनि काम एकदम मिहिनेत गरेर राम्रो तरिकाले गरेको यहाँको स्थानीय बासिन्दाले चाहिँ सबै कुराहरू हामीलाई बताउनु भयो र उहाँहरूले पनि सहयोग गरेको दुवै पक्षबाट एकदमै माया गरेर चाहिँ काम गरेको विकासको लागि चाहिँ धेरै ध्यान दिएको पाइयो। सबैले सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहोला र म केही यो बाटोको फुटेजहरू पनि तपाईँहरूलाई देखाउँछु। हस्, धन्यवाद। यो फुटेज हो हाम्रो साथीहरू। अब यो बाटो उहाँहरूले चाहिँ देखाउँदै हेर्दै हुनुहुन्छ। अब यही यो बाटो, अब यो विषयमा त अब बाटोको सम्बन्धी अब जसरी इन्जिनियरले भन्नुभयो त्यही हो। हामी सर्वसाधारण मान्छेहरूलाई त्यति थाहा हुँदैन। हामीलाई बाटो पिच देखेपछि अब भित्र के कसरी बनेको छ भन्ने कुराहरू उहाँहरूले भने जसरी नै हुन्छ। हस्, धन्यवाद। र यो तलको जुन र उहाँहरूले जसरी व्याख्या गर्नुभएको थियो यो सिस्टम र टेक्निक चाहिँ तपाईँको यहाँ देखिएको छ यसरी।